हेलो, लु आज सन्डेको दिन हो। लु अब यहाँ मेरो ब्लगमा फेरि टक्क आजको दिनमा टक्क स्वागत छ हो। हामी त कहाँ छौँ भन्दा चाहिँ आज त हामी खिचीडुङमा, यहाँ खिचीडुङमा चाहिँ यहाँ हामी अब त्यही हो, हप्ताभरि त अफिसमा यता त्यता त्यस्तो कामहरू हुन्छ हो। त्यहाँदेखि आजको दिनमा चाहिँ यसो हेर्नुहोस् न, यहाँ खोलामा आगो फुकेर हो, आगो फुकेर चाहिँ यहाँ चिकन लिएर कहाँ राख्यो?
उयो चाहिँ के पत्ता
ए ए ए अब यो चिकनको यहाँ पत्तामा हालेर अब यसको अहिले टक्क रेसिपीहरू यहाँ छ हो। यो ससदेखि लिएर यहाँ के के छ अब यो टक्कै यो चिकनको लागि लिएको छ, ब्रेड, यहाँ जुसहरू हो। त्यहाँदेखि यहाँ साथीले चाहिँ यहाँ भाँडामा चाहिँ अब माछाको लागि चाहिँ
यो पक्रा भयो यता यता
तिम्रो ठुलो भएन यो
ठिकै हुन्छ एकदम। एक पाउको त यसमै हालिदिन्छु होला
माछा दुलोबाट निस्किँदै चारो खाँदै बाहिर आउँदै गऱ्यो भने रडी हुन्छ त। यो चाहिँ भाँडामा माछा थाप्दैछ हो। भाँडामा माछा पार्नु लागि त अब कसरी गर्छ भन्दाखेरि यो भाँडामा अब टक्क चारो हाल्यो, भित्र आटा साटा के हाल्छ हो। अब त्यहाँदेखि चाहिँ खोलामा लगेर माथिबाट टक्क लुगाले कभर गर्यो, लुगामा छेड टक्कै पारेको छ माथि हो। अनि माछा त टक्क यहाँ भित्र टक्कै पस्छ, यहाँ चारो खान्छ, यहाँ टक्कै हो, चेपबाट जान्छ, यो चेपबाट टक्कै गयो, यहाँबाट सट्ट गयो, चारो खायो। तर अब माछालाई त्यस्तो बुद्धि आउँदैन कि यो चेपबाट जानुपर्छ भनेर हो।
पक्राउनु। गोरु हुन्छ, गोरु माछा गोरु।
अन्त चाहिँ माछा निस्किनै सक्दैन यहाँबाट। त्यहाँदेखि त आम्मामा यहाँ माछा अहिले भरे चाहिँ यहाँ कमसेकम भनेको नि 5 केजी जस्तो माछा त यसमै मर्छ हो। अब त्योबाट मरेको माछाहरू यहाँ हुन्छ हो, भरे यसको हुन्छ, अपडेट हुन्छ अब यहाँबाट माछाहरू टक्कै। अहिले यो जुन चाहिँ ढुङ्गा हालेको, अब यो ढुङ्गा चाहिँ त्यो पानीले नबगोस् भनेर हालेको, त्यहाँदेखि यस्तो छ।
यस यस
अनि यहाँ चाहिँ ऊबाट छ, यहाँ चाहिँ फेरि अर्को उयोमा हुँदैछ नर र बल्छीमा हो।
साथीले कता हाल्यो बेड
र माछाको चारो चाहिँ आजको चारो चाहिँ के छ भन्दा चाहिँ माछाको लागि चाहिँ आटामा चाहिँ गोबर फिटेर गोबारे बनाएको छ हो। यो चाहिँ अब आटा चाहिँ माछाले खान्छ। अनि यो गोबर चाहिँ किन लगाएको भन्दा चाहिँ माछा चाहिँ यो गन्धले गर्दा आउँदो रहेछ मेनली।
फ्लेभर
कुखुराको सुली, यो गोबर, त्यही माछाकै लो घिनलाग्दो घिनलाग्दो चिज र घिनलाग्दो गनाउनेलाई चाहिँ माछा आउँदो रहेछ नि, पुरा कुहिएको सडेको गनाउने चिजहरूमा चाहिँ क्या त
हाम्रो साथीहरूको मोचामा पनि आउँछ होला यस्तो।
त्यस्तोमा आउँदो रहेछ माछा त, साँच्ची नै भन्नु मैले यसो विचार गरेँ कि। अनि यहाँतिर थापिरहेको छ हो, थापिरहेको छ मिस चाहिँ यसरी चाहिँ यसरी खोलामा टक्कै लगाइरहेछ। यहाँनिर एउटा थापिरहेछ हो। अब यहाँ पऱ्यो भने चाहिँ यो टक्कै हल्लिहाल्छ सिन्का, talk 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 गरेर सिन्का हल्लिहाल्छ हो। सिन्का हल्लेपछि चाहिँ त्यहाँनिर परेको भनेर थाहा हुन्छ। अन्त चाहिँ साथीले पनि राख्नु जाँदैछ। अब यो त कसरी राख्छ भन्दा चाहिँ यो टक्कै अब अघिको जुन चाहिँ भाँडा छ माछाको लागि हो, भाँडा टक्कै लग्यो, उयो खोलाको बिचमा राखिदियो हो। त्यो ढुङ्गाले गर्दा टक्कै बगाउँदैन हो, मुनिपट्टि ढुङ्गाले गर्दा यसलाई बगाउँदैन। त्यहाँदेखि चाहिँ त्यहाँभित्र टक्क चारो हालेको छ, अनि चारोमा चाहिँ टक्कै भित्र माछा पस्छ हो। यसमा चाहिँ अब ठुल्ठुलो माछा त कोही बेला पस्छ र ठुल्ठुलो त होइन कि यो बच्चा खाले अलिक सानो साइजको माछा त पुरा पर्छ है। अब यहाँ साथीले राख्दैछ खोलामा गएर। तर यो माछाहरू चाहिँ हामी चाहिँ त्यो मारेर खानु लागि यताउतिको चाहिँ होइन हो, यो चाहिँ जस्ट त्यो जस्ट क्याच एन्ड रिलिजको लागि मात्रै हो। पक्रियो त्यहाँदेखि त्यसलाई फेरि छोडिदियो हो, त्यस्तोको लागि मात्रै हो। यसलाई चाहिँ एउटा के भन्नु, म त यस्तोमा फर्स्ट फर्स्ट आएको कि यो चाहिँ एउटा मान्छेलाई मजा लाग्दो रहेछ हौ। एउटा के भन्नु, त्यो माछाले जब चारो ठुङ्छ, माछा जब पर्छ, एक किसिमको लत लाग्दो रहेछ नि त। अनि म त आजले सेकेन्ड टाइम थर्ड टाइम मात्रै आएको यसरी माछा मारेको हेर्नु त कि। माछा भन्दा पनि म त यहाँ हो त। अन्त आज हाफप्यान्ट साफप्यान्ट लगाएर आएको नि यतातिर हो नि। तर यहाँ हाम्रो विजेन्द्र साथीले त यहाँ एकदम थापेर पनि यहाँ ढुक्दैछ हो। अब त्यहाँदेखि चाहिँ हाम्रो यहाँ फेरि हामी त मेन त यही यस खोलामा आयो यसरी यो के के पकाउनु लागि त आउँछ मेन चाहिँ। हेर्नु यहाँ टक्क पकायो खायो, मेन चाहिँ अब यसको लागि आएको हामी चाहिँ। मेन चाहिँ हाम्रो यहाँ मिनी पिकनिक भनौँ न, अब यहाँ पिकनिक खेल्नु लागि आएको है। यहाँ चुरामा यहाँ हाम्रो यहाँ चिकनहरू, ब्रेडहरू, जुसहरू सबै लिएको छ हौ। जुसहरू यतिर लिएको छ हौ, रेडी छ फेरि। यहाँ चाहिँ हाम्रो टक्क हो। अब मास्टर सेफ जोरथाङमा फर्स्ट भयो, मास्टर सेफ जोरथाङबाट फर्स्ट भएर आएको कन्टेस्टेन्ट हो। ए कहाँ कन्टेस्टेन्ट, विनर हो नि हौ, विनर हो।
मङ्गनदेखि।
मङ्गानबाट चाहिँ अहिले सोरेङमा मङ्गानको सबै पा भेगुताहरू खाइसकेर चाहिँ मनपाहरू खाइसकेर चाहिँ हो अब यहाँ टक्क सोरेङमा आएको छु हो।
यो चाहिँ हो बार्बिक्यू सस हो। त्योभन्दा अगाडि पहिला सल्ट हाल्यो,
के के हाल्यो तिमीले?
कोर्स सल्ट पहिला, फर्स्टमा चाहिँ कोर्स सल्ट, कोर्स मतलब चाहिँ गेडा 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 भएको चाहिँ उयो के अरे नुन,
कोस के हो त्यो बोराको नुन?
रफ नुन क्या,
गाईले खाने
मान्छेले खाने।
त्यो बोराको त गाईलाई भनिन्छ त, गाई
अर्को पाउँछ नि, अर्को पाउँछ नि, मान्छेले खाने चाहिँ भयो भन्छ नि, गेडा
ए हो। फर्स्टमा त्यो ठुल्ठुलो बोराको नुन हाल्यो अरे। ए यो त रक सल्ट रहेछ हौ। ए रक सल्ट भनेको
बोराको नुन
म त त्यो अर्को यत्रो हुन्छ नि दाना भएको त्यो भनेको, त्यो त रक सल्ट।
त्यहाँदेखि त्यो हालिसकेर चाहिँ हल्का मसाज गरेर चाहिँ यसमा यसरी कट्स लगाएर चाहिँ त्यहाँदेखि यो सस हाल्यो, त्यसमा अब यो जान्छ यसको बादमा चाहिँ
के को सस हो साथी त्यो?
यो बार्बिक्यू सस हो।
ए बार्बिक्यू सस हो। हेर्नुहोस् त स्टेप बाई स्टेप चाहिँ कुखुरा टक्कै गऱ्यो, यसको टक्कै छाला साला निकाल्यो, के के गर्यो,
स्ट्रङ छ नि यसको, यसमा सुन त हो।
के के छ साथी यसमा चाहिँ?
यसमा चाहिँ खै कुन त के के छ हुनु त थुप्रै चिज छ। टोकारासी भन्छ, मिक्स्ड टोकारासी।
मिक्स हो यो त, मिक्स मसला। ए के हो यो त? कोरियन हो क्या हो के के जापानिस हो?
त्यो
यो ल्याङ्ग्वेजहरू त कोरियन जापानिसहरू टाइपको देख्दछ नि।
के हो अब हुनु चाहिँ हो कुन चाहिँ के
ए यो हेर नि। ए
कहाँको भने नि कहाँको याद छैन, तर मिठो चाहिँ मिठो हुन्छ।
लु लु हालिदियो हालिदियो।
चाइनाको रहेछ हौ, तिमी रङ मिस्टेक भयो।
ए चाइनाको रहेछ यो,
जापान पनि होइन, कोरिया पनि होइन, फ्रम चाइना।
चाइनाको रहेछ।
अनि सिजनिङ गर्नु थाल्यो हो। लागेको छैन अरे,
बिहानदेखिको खेलेको अरे एउटा पनि लागेको छैन भन्दैछ।
तर हामी लगाउँछ नि
के यो हालिदिनु यसमा त लाग्छ होला है।
है। सब ठिक भयो कि एउटा चिज बिर्सेछु नि हो, बटर ल्याउनु बिर्सेछु।
के भेट्यौँ पर्दैन, यसको तेल आइहाल्छ,
अब यसको नै त्यही कारण मैले बोसो फ्याँकिनँ, सब राखेँ।
यसको बोसो आइहाल्छ नि।
भयो रेडी। लास्ट इन्ग्रिडियन्ट छ अब। हर्दी छैन नि, हर्दी छैन, हर्दी छैन। लास्ट इन्ग्रिडियन्ट छ, कता गयो त्यो पनि? कता गयो? यहीँ बेसी लगाउनु
हेर्नुहोस् त टक्क खोलाको छेउमा हो, कस्तो दामी सङ्लो पानी रहेछ आज त फेरि खोला पनि। आम्मामामा। ए निम्बु, यो मान्छेले सोचेरै आएको रहेछ उनीहरू सब प्रिपेयर।
सबै गर्नु पऱ्यो नि।
यो चाहिँ डल्लै गर्ने हो रोस्ट। ए
डल्लै हालिदिनु बस। अब एकछिन 5-10 मिनटको लागि म्यारिनेट गर्छ, भित्रभित्र यसको प्रोसेस त्यहाँदेखि हालिदिनु।
ल ल अब
ठिक्कै आगो पनि बनिँदैछ।
आएको यहाँ रेडी छ हो। म्यारिनेट भएपछि त यसलाई त टक्क रोस्ट गर्ने हो। अब चाहिँ यहाँ हाम्रो प्राण ए अलिकति सक्सेसफुल भएन कि, किनभने त यहाँ हामीले आगोमाथि पोल्दै थियो उयो टक्कै त्यो काँचो दाउराले कि, तर यो दाउरा नै जलिगयो डल्लै हो। अब चाहिँ यतिको त पाकेको छ, तर हेर्नुहोस् है यतिको त रोस्ट भएको छ हो, यतिको भएको छ हो। अब चाहिँ यसलाई हामीले पत्तामा बेरेर चाहिँ भुप्रोभित्र हाल्नेवाला छ। अब यो चाहिँ हाम्रो प्राण बी, अब यो हाम्रो प्राण बी हो टक्कै। अब त्यसलाई चाहिँ मजाले पत्तामा पोको पारेर हो, त्यहाँदेखि चाहिँ यसको
साथीहरूले टक्कै होइन खिच्दैछ क्या
हुन्छ।
अब त्योहरू चाहिँ नआउँछ।
हजुर गोबर छ त, टक्कै पोको पारेर चाहिँ यसलाई त टक्क हालेर चाहिँ छोप्नुपर्छ नि त। एउटा म पक्रिन्छु,
ल
दुईवटा, अहिले
अब होइन
त्यही त
यसमा त लागेछ अलिअलि त अलिअलि माटो जस्तो हुन्छ के गर्नु
तिनवटा,
अन्त भएन।
पातलो भयो, यो माथि माथि राख्नुहोस् ल, यो पातलो पातलो छ, हाल्यो हाल्यो हाल्यो।
लु यो पनि हुन्छ त्यो अब टक्क पत्ता हालेपछि मरिहाल्छ। त्यस्तो लास्ट यो अलिक ठुलो छ, यसलाई त बिचमा फाल्नु एक पावा होला यो त।
बाँध्नु पर्ने छ खासमा त अब
होस् त्यो
उता राख्दै हुन्छ।
दामी पाक्छ अब चाहिँ। हेर्नुहोस् है, यो टक्कै भुप्रोमा चाहिँ यो हालेको छु हो। अब चाहिँ यो दाउरा यो ढुङ्गा पनि तातिन्छ, माथिबाट हाल्यो नि त्यसलाई। अब यो बाफले नै पाकिन्छ नि मजाले।
त्यो साथीहरूले सोध्नु अब
अब भरे टक्क पाकेर चाहिँ पत्ता खोल्दा चाहिँ कस्तो हुन्छ अब। लु अब चाहिँ राति हो, हामीले अघि यहाँ खोलामा त्यो थापेको टक्क निकाल्दैछु म। अब माछा परे परेन हेरौँ अब। लु साथी निकाल त छ।
छ छ छ छ छ
लु त अब त यहाँ हेरौँ, देखाइदिउँ हाम्रो यहाँ दर्शकवृन्दहरूलाई।
दर्शक बिन्द्रहरूलाई देखाउनु
यता बलुवामा राख्नुहोस् है। लु खोइ खोइ हेरौँ त पऱ्यो कि
छ छ
छ रहेछ नि।
छ छ छ छ असला पर्छ त, एउटा असला एउटा कत्ले रहेछ, तिनवटा रहेछ, दुईवटा असला पर्छ त, दुईवटा असला र एउटा
आम्बो तिनवटा परेछ नि। हेर्नु त, अनि निकै ठुल्ठुलो पो परेछ त यो त।
ठुल्ठुलो पऱ्यो। मैले भनेको थिएँ त, त्यो चाहिँ हिमालयन ट्राउट हो, यो पनि हिमालयन ट्राउट हो असला।
ऊ तिनवटा परेछ हेर्नु त।
This is के अरे कप्पर मसिर, कप्पर मसिर होइन कत्लेलाई के भन्छ?
दुइटा खोइ त्यस्तै।
Copper mahseer, this is copper mahseer.
A कमसिन okay, तिनवटा तिनवटा चाहिँ यत्र त परेछ हो।
Copper mahseer र
यस्तोमा पनि पर्छ है साथी हो।
साइज पनि देखाउँदैन, साइज पनि यहाँनिर बुढी अम्ला यत्रो हुन्छ हो।
साइज हेर्नु त कत्रो छ यी बुढ ठुलो रहेछ नि यो।
ए हो यो गयो अब।
लु अब चाहिँ हामी लाग्दैछौँ आजको सकेर हो। यस्तो अँध्यारो अँध्यारो भइसक्यो बाहिर चाहिँ हो। झन्डै कति 6:30 भएछ, टक्कै 6:30 भएछ हो। जाउँ साथी, अब हामी चाहिँ निस्केको 6:30मा हो। आज मजाले परेको छ, यहाँ भाँडामा पनि परेको छ हो, बल्छीमा पनि परेको छ झन्डै।
यहाँ हेर न, आमा यहाँ त उसले झन् कत्रो कत्रो पारेछ।
खोइ आमामा यहाँ
बिचरा साथीको त कति झन्डैले आधी केजी
1 2 3 4 5वटा छ रहेछ त्यहाँ, पाँचवटा परेको रहेछ हो।
थाहा भयो त। छिटो जान्छ
6 7
तिनवटा पार्दिएको ठुल्ठुलो रहेछ नि हेर्नु।
8वटा परेछ हौ आमामा टोटल गरेर है।
छाक पुगे। ल ल ल ल
एक छाक चाहिँ पुगेछ है यहाँ ल आजको।
छाक पुग्यो, छाक पताउँदैन नि, पताउँदैन नि।
हो रहेछ यो मान्छेले माछा त मार्ने रहेछ है। ल लु लु अब चाहिँ हामी गएको 6:30 पनि भयो, अँध्यारो अँध्यारो भयो, रिमरिम यस्तो भयो।
अब नेक्स्ट छुट्टीमा ल
यो चाहिँ कहाँ होला लोकेसन हेर्नुहोस् है, अब यस्तो छ।
नभने नभने हाम्रो सिक्रेट लोकेसन हो मान्छेहरू आउनु थाल्छ।
ओके